भिडियो सुरु हुनुभन्दा अगाडि एउटा सानो कुरा भन्न चाहन्छु कि लास्ट भिडियोमा मैले केही मिस्टेक्सहरू भनेछु, सो त्यसको लागि sorry. Anyways, so today we gonna discuss about Nepali serial killer.
नेपालमा सिरियल किलर नि छन्?
यस।
ल यार, म भर्खर थाहा पाउँदैछु।
छुतिया साला। नम्बर 3, मानबहादुर बुढाथोकी। पुलिसको भनाइअनुसार मानबहादुर बुढाथोकीले 6 मर्डर र रेप र अझै एक्स्ट्रा 32 रेप गरेको छ। जुन 23, 1996मा एउटी अपाङ्ग 20 वर्षीय महिलाको गाई चराउन गइरहेको बेला रेप गरेर मारिदिएको थियो यो मानबहादुर बुढाथोकीले। त्यसरी नै मार्च 7, 1996मा एउटी महिला माइतबाट फर्किँदै गरेको बेला उहाँको रेप गरेर घाँटी न्याकेर उहाँलाई मारिदिएको थियो। अनि यस्तो मर्डर गरिसकेपछि 20 वर्षसम्म मानबहादुर बुढाथोकी इन्डियाको नोइडामा गएर लुकेर बसेको थियो। एन्ड जुन 20, 2016मा पुलिसले मानबहादुर बुढाथोकीलाई एरेस्ट गर्यो। नम्बर 2, साकिल हुसेन। नेपाल पुलिसको अनुसार साकिल हुसेनले कम्तीमा पनि 6जना मान्छेको मर्डर गरेको छ। साकिल हुसेनको मर्डर गर्ने तरिका चाहिँ कस्तो रहेछ भने सुरुमा मान्छेहरूसँग पैसा लिने, धेरै बहाना बनाएर पैसा लिने, लाइक म तपाईँको छोरालाई जेलबाट बाहिर निकालिदिन्छु, अनि पैसा लिइसकेपछि मान्छेलाई मारिदिने। सेप्टेम्बर 17, 2012मा साकिल हुसेनले साबुत मियान र उसको बुहारीलाई मारिदिएको रहेछ। के भनेर भन्दाखेरि चाहिँ साबुत मियानको छोरालाई जेलबाट बाहिर निकालिदिन्छु भनेर, र त्यसको लागि साकिल हुसेनले पैसा मागेको रहेछ। अनि पैसा दिइसकेपछि चाहिँ दुईजनालाई नै साकिल हुसेनले मारिदिएको रहेछ। त्यसरी नै सेप्टेम्बर 17, 2013मा तुलारी देवी शाहको पनि साकिल हुसेनले मर्डर गरेको रहेछ, जसबाट उसले 6 लाख रुपियाँ लिएको रहेछ। एन्ड रिजन वाज कि त्यही जेलबाट मान्छे निकालिदिन्छु। तुलारी देवी शाहको बडी झुरे जङ्गलमा एराउन्ड 2 वर्षपछि भेटियो मे 10, 2015मा। एन्ड फाइनली फेब्रुअरी 20, 2019मा कतार पुलिसको हेल्पले साकिल हुसेनलाई एरेस्ट गर्यो। नम्बर 1, अभिषेक राज सिंह। अभिषेक राज सिंहले चाहिँ के गर्दो रहेछ भने मलाई योग मन्त्र तन्त्र आउँछ भनेर मान्छेहरूलाई इन्फ्लुएन्स गर्ने, पैसा लिने, अनि मान्छे पैसा फिर्ता लिन आयो भने मान्छेहरूलाई अनेक थरीको बहाना दिने अनि मारिदिने। पुलिसको भनाइअनुसार सुर्खेत, जनकपुर, भक्तपुर, रूपन्देही जस्तो एरियामा अराउन्ड 18जना मान्छेहरूलाई मारिएको छ भन्ने शङ्का गरिएको छ। अनि अभिषेक राज सिंहको मान्छे मार्ने तरिका नै कस्तो रहेछ भने धेरै खालको औषधिहरू मिसाएर चाहिँ एउटा पोइजन बनाउने अनि हो त्यो पोइजन मान्छेलाई खुवाएर मार्ने। अभिषेक राज सिंहलाई पुलिसले 2013मै पक्रेको थियो र जन्मकैदको सजाय दिइसकेको थियो अदालतले। तर जेलमै हुँदा पनि उसले भक्तबहादुर सुनार नाम गरेको मान्छेलाई उसको खानामा विष दिएर मारिदिएको थियो। क्या गजबको मान्छे छ यार। सो आजको लागि यति नै। कमेन्ट बक्समा यो नलेख कि नेप्टे ऱ्यान्डम नेपाली भयो। अरू टपिकमा नि भिडियोज आउँछ। And special thanks to the Bhatte, उसको च्यानलको लिङ्क डिस्क्रिप्सन बक्समा छ, सो चेक हिम आउट। तबसम्म लागि बाई बाई। दिमाग छ खाली, बजाउँछन् ताली, उडाउँछन् पाउडर, क्यामेरा गाडी। नाम राख साइडमा अनि काममा ध्यान दिँदैछ, गफ होइन बरु अलिक ज्ञानले, फेमको भोकले त कहिले नछोड्ने भो गर नौटङ्की, ताकि बढ्छ फ्यान बेस, ताकि बढ्छ फ्यान बेस, ताकि बढ्छ फ्यान बेस, ताकि बढ्छ फ्यान बेस।